प्रभु येशू ख्रीष्ट निर्दोष र पापरहित हुनुहुन्थ्यो र पनि उहाँ आजभन्दा 2000 वर्ष अगाडि मानव जातिको पापको लागि क्रुसमा टाँगिनु भएको थियो। यही सम्झना स्वरूप जुन उत्सव मनाइन्छ त्यसलाई नै गुड फ्राइडे भनेर भनिन्छ। गुड फ्राइडे इतिहासमा सबैभन्दा बढी पीडादायक र सबैभन्दा पवित्र दिन पनि हो, किनभने यसै दिनमा येशूले हाम्रो पापको निम्ति क्रुसमा आफैलाई अर्पण गर्नुभएको थियो। यो केवल दुःखद घटना मात्र होइन, तर परमेश्वरले मानव जातिप्रति गरेको प्रेम, अनुग्रह र बलिदानको चरम अभिव्यक्ति पनि हो। जब संसारले उहाँलाई अस्वीकार गर्यो, तर पनि उहाँले हामीहरूलाई स्वीकार गर्नुभयो। उहाँले पीडा सहेर आज हामीलाई उद्धार पाउने एउटा बाटो खोलिदिनु भएको छ। गुड फ्राइडेमा हामीले उहाँले सहेको दुःख कष्टको बारेमा हामी सम्झना गर्दछौँ र उहाँले क्रुसबाट बोल्नुभएका सातवटा बाणीहरूको पनि हामी याद गर्ने गर्दछौँ। यसकारण हामी विश्वासीहरूको लागि गुड फ्राइडे एकदमै महत्त्वपूर्ण हो। गुड फ्राइडेको दिनमा नै प्रभु येशू ख्रीष्टले हामी मानव जातिको पापको निम्ति आफैलाई क्रुसमा दिनुभएको थियो अथवा हाम्रो पापको मूल्य उहाँले क्रुसमा तिर्नुभएको थियो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यसकारण हामी विश्वासीको लागि गुड फ्राइडे एकदमै महत्त्वपूर्ण छ। हो, हामीले येशू जन्मेको कुराहरूलाई पनि स्मरण गर्नुपर्छ, तर येशूको मृत्यु र पुनरुत्थान चाहिँ झन बढी महत्त्वपूर्ण घटनाहरू हुन्। ती कुराहरू हाम्रो नजरबाट हामीले उम्केर जानु दिनु हुँदैन। ती कुराहरूलाई हामीले हमेसा स्मरण गरिरहनु पर्दछ, किनभने ती दुई घटनाहरू एकदमै महत्त्वपूर्ण छन्। सुरुको मानिस आदमले पाप गरेको कारणले गर्दा त्यो पाप चाहिँ सबै मानिसहरूमा सर्दै सर्दै आएको छ। यसकारण यस संसारमा जन्मने हरेक मानिस पापी हुन्छ। बाइबलले भन्छ रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर। यसकारण हामी सबैजना पापी छौँ। त्यो पापको ज्याला चाहिँ मृत्यु, जो चाहिँ परमेश्वरबाट सदाको लागि अलग हुनु हो भनेर बाइबलले बताएको छ। तर परमेश्वरले हामी मानिस जातिलाई असाध्यै प्रेम गरिकन उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यूहन्नाको सुसमाचार 3:16 लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। यसकारण परमेश्वरले तपाईँ हामी मानिसलाई प्रेम गरेको कारणले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यही गुड फ्राइडेको दिनमा हामी मानव जातिको पापलाई बोकेर क्रुसमा बलिदान हुनुभयो। पहिलो कोरिन्थी 15:3 पद र 4 पद पढ्नुभयो भने त्यहाँ लेखेको छ, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो भनेर। यसकारण येशू ख्रीष्ट तपाईँ हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। अब जसले उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी स्वीकार गर्छ त्यसले उद्धार पाउँछ भन्ने कुरा बाइबलले सिकाएको छ। यसकारण येशू ख्रीष्टको क्रुसको मृत्यु हामी मानव जातिलाई बचाउनको लागि भएको हो। उहाँ चाहिँ सिद्ध र पवित्र निर्दोष हुनुहुन्थ्यो। उहाँ आफ्नो लागि मर्नुपर्ने थिएन, तर हामी मानव जाति चाहिँ पापी थियौँ। हाम्रो पापको दण्ड तिर्नको लागि निर्दोष बलिको आवश्यकता थियो। त्यो निर्दोष बलि स्वयं येशू ख्रीष्ट बन्नु भएर हाम्रो पापको प्रायश्चित गर्नका लागि उहाँ क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। यसकारण यदि हामीले अहिले उहाँको प्रायश्चितमा विश्वास गर्छौँ र उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने ग्रहण गर्छौँ भने हामीले मुक्ति पाउनेछौँ, हामी परमेश्वरको सन्तान बन्नेछौँ भन्ने कुरा बाइबलले बताएको छ। यसकारण गुड फ्राइडेको सन्देश एकदमै महत्त्वपूर्ण सन्देश हो। गुड फ्राइडेको दिनमा नै येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको हो र इस्टरको दिनमा उहाँ चाहिँ चिहानबाट बौरी उठ्नु भएको छ। यसकारण येशू ख्रीष्ट अहिले पनि जीवित हुनुहुन्छ। अहिले पनि येशूको मृत्यु र पुनरुत्थानले हजारौं मानिसको जीवनलाई परिवर्तन गरिरहेको छ। यदि तपाईँले अहिले आफ्नो हृदयमा उहाँलाई बोलाउनुहुन्छ भने अहिले पनि उहाँले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। यसकारण येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो भन्दा हाम्रो पापको दण्ड चुकाउनको लागि उहाँ क्रुसमा बलिदान हुनुभएको हो। जसको कारणले यशायाह 53:5 लेखेको छ, उता हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो भनेर। यसकारण येशू ख्रीष्ट हाम्रो अपराधको निम्ति छेडिनु भएको हो। उहाँको हात खुट्टामा किल्लाहरू ठोकियो। त्यो कसको लागि? तपाईँ हाम्रो अपराधको लागि हो। येशू ख्रीष्टले तपाईँ हाम्रो पापको दण्ड क्रुसमा भोगिसक्नु भएको छ। यसकारण जसले उहाँमा विश्वास गर्छ नि त्यसलाई चाहिँ दण्डको आज्ञा छैन भनेर बाइबलले बताएको छ। यसकारण तपाईँ त्यो पापको दण्डबाट मुक्त हुन चाहनुहुन्छ, पापको बोझबाट मुक्त हुन चाहनुहुन्छ भने त्यो माध्यम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ कि। यही नै गुड फ्राइडेको सन्देश हो। यदि तपाईँले अहिले पनि यस सन्देशलाई विश्वास गरेर उहाँलाई आफ्नो हृदयमा बोलाउनुहुन्छ भने उहाँले तपाईँलाई पापको बन्धनबाट, पापको बोझबाट र पापको दण्डबाट छुटकारा दिन सक्नुहुन्छ। यसकारण प्रिय मित्रहरू, गुड फ्राइडे भनेर हामी सजिलैसँग भन्दछौँ, तर गुड फ्राइडेको दिनमा चाहिँ येशूले हामी मानव जातिको लागि ठुलो मूल्य चाहिँ चुकाउनु भएको थियो। अहिले हामी कति सजिलैसँग हल्का रूपमा ती कुराहरू गर्दछौँ, तर त्यसको पछाडि चाहिँ परमेश्वरको महान योजना थियो। त्यो योजना पुरा गर्नको लागि येशू ख्रीष्ट संसारमा आएर मानव जातिको पापलाई आफ्नै शरीरमा बोकेर उहाँ क्रुसमा बलिदान भएर र तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभएको हो। यसकारण हाम्रो लागि गुड फ्राइडे र इस्टर सन्डे एकदमै महत्त्वपूर्ण छ। यी दिनहरूमा हामी उहाँको सम्झना गर्नुपर्छ र उहाँको सुसमाचारको हामीले घोषणा गर्नुपर्दछ, किनभने यी दुई दिन नै एकदमै महत्त्वपूर्ण छन् कि त्यो कुरा हामीले बुझ्नु पर्यो। यसकारण गुड फ्राइडेको दिन चाहिँ परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेम चाहिँ क्रुसमा प्रकट भएको छ। त्यति मात्र गुड फ्राइडेको दिनमा नै परमेश्वरले मानव जातिको लागि पापको क्षमा उपलब्ध गराइदिनु भएको छ। त्यति मात्र होइन, गुड फ्राइडेको दिनमा नै येशू ख्रीष्टले मानव जातिको लागि उद्धारको ढोका खोलिदिनु भएको छ। अहिले जसले येशूले क्रुसमा गर्नुभएको बलिदानको कार्यमा विश्वास गर्छ त्यसले उद्धार पाउँछ भनेर बाइबलले बताएको छ। यसकारण येशूले यी सबै काम सिद्धाइसक्नु भएको छ। अब हामीले विश्वास गरेर उहाँलाई आफ्नो हृदयमा बोलाउँछौँ भने हामीले त्यो शान्ति, आनन्द र अनन्तको जीवन प्राप्त गर्नेछौँ। हवस् त, यति भन्दै म यस सन्देशलाई यही अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नुहुन्छ। यहाँहरू सबैलाई जय मसीह।